युट्युबमा अपलोड गरिएको पहिलो भिडियो Me at the Zoo नाम गरेको भिडियो अपलोड भएको थियो। 18 सेकेन्डको यस भिडियो युट्युबका सहसंस्थापक जावेद करिमले खिचेका थिए। सन् 2005 फेब्रुअरी 14 मा स्टिभ चेन, चाड हर्ली र जावेद करिम नामका तीनजना अमेरिकी ई-कमर्स कम्पनी पेपलका पूर्व कर्मचारीहरूले एउटा भिडियो हाल्न मिल्ने वेबसाइट दर्ता गरे, जसको नाम युट्युब राखियो। भिडियो हाल्न मिल्ने वेबसाइट बनाउनुको मुख्य उद्देश्य मानिसहरूले आफ्नो घरका भिडियोहरू दुनियाँमा साझा गर्न सकियोस् र सबैले हेर्न सकुन् भन्ने थियो। युट्युब आधिकारिक रूपमा डिसेम्बर 15 सन् 2005 मा सुरु भएको समयसम्म हरेक दिन 2 मिलियन भन्दा बढी प्रयोगकर्ताहरूले अपलोड भएको भिडियो हेरिसकेका थिए। जनवरी सन् 2006 सम्ममा त्यो संख्या बढेर 25 मिलियन भन्दा बढी पुग्यो। साइटमा उपलब्ध भिडियोहरूको संख्या 22 मिलियन पुग्यो, जसको दैनिक आधारमा 20,000 नयाँ भिडियोहरू अपलोड हुँदै थिए। सन् 2006 को जुलाईसम्म युट्युबले प्रतिदिन 100 मिलियन भन्दा बढी भिडियो देखायो। यस प्रकार साइटमा अपलोड गरिएका भिडियोहरूको संख्या कम हुने कुनै संकेत देखिएन। एकपछि अर्को गर्दै भिडियोहरू अपलोड भइरहे। यस्तो अवस्थामा कम्पनीसँग नयाँ भिडियोहरूलाई कसरी स्टोर गर्ने भन्ने समस्या निम्तियो। कम्पनीले लगातार थप कम्प्युटर उपकरणहरू र इन्टरनेटमा वृद्धि गर्न सुरु गर्यो। युट्युबको वेबसाइटको व्यापारीकरण र यसको बढ्दो लागतहरू व्यवस्थापन गर्नका लागि कम्पनीसँग सीमित स्रोत साधन भएका कारण युट्युबले खरिदकर्ता खोज्न थाल्यो। सन् 2005 मा अमेरिकी इन्टरनेट खोज इन्जिन कम्पनी गुगल आइएनसीले आफ्नो प्रयोगकर्ताहरूलाई भिडियो सेवा दिनका लागि गुगल भिडियो भन्ने भिडियो साइट सुरु गरेको थियो। तर यसमा बेला बेला प्राविधिक समस्या आउने, धेरै जाम हुने भएकाले असफल भयो। यस पश्चात गुगल कम्पनीले नोभेम्बर सन् 2006 मा 1.65 बिलियन डलरमा युट्युब खरिद गर्यो। हाल युट्युबसँग 2.49 बिलियन भन्दा बढी मासिक सक्रिय प्रयोगकर्ताहरू छन्। तथ्याङ्क अनुसार सबै विश्वव्यापी इन्टरनेट प्रयोगकर्ताहरूको लगभग 47% युजरहरू प्रत्येक महिना युट्युबको प्रयोग गर्छन्। फेसबुक युट्युब पछिको विश्वकै दोस्रो ठूलो सामाजिक सञ्जाल हो। अहिले आएर विश्व व्यापारीकरणमा युट्युबले ठूलो भूमिका खेलेको छ। साथै शिक्षामा युट्युबको प्रयोगले खुल्ला विश्वविद्यालयदेखि अनलाइन कक्षासम्मको अवधारणालाई विकास गरेको छ। सूचना जानकारी र सचेतनाको कामहरू अहिले युट्युबको माध्यमबाट गर्न सुरु भएको छ। सामाजिक सञ्जालका रूपमा युट्युबले वातावरणीय पक्ष, राजनीतिक पक्ष मुद्दाहरूको बढ्दो दृश्यताले निकै ठूलो प्रभाव पारेको छ। लैङ्गिक आधारमा शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा पर्ने असरहरूलाई सार्वजनिक छलफल गराउने मेसो युट्युब बनिरहेको छ। जानकारीमूलक सूचनाहरू प्रभावित गर्दै वकालत गर्नमा पनि युट्युबको अग्रणी भूमिका देखिएको छ। धन्यवाद।